ठुलो पोल छ, पोल जस्तै छ, ढङ्ग्रोमा बिचमा यसरी काटिदिएको छ, त्यहाँबाट खाना दिन्छ, खाना खाने, खाना पेट त्यहीँ राख्ने। अनि मर्ने त्यस्तो आएर त मर्छु भने त कहिले आएन, तर मर्नलाई पनि त केही साधन चाहिनु पऱ्यो नि त। साधन केही पनि थिएन त्यहाँ, ढोकेर ठोकेर ठोकेर त मर्न सकिन्न। त्यहाँ M block, MA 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 MB यति एमसी के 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 ब्लकहरू थिए। सुरुमा चाहिँ हामी एमएमा थियौँ, अनि अर्को अरू कुन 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 ब्लकहरू थियो, एनबी के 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 ब्लकहरू थियो। यस्तो हार्डफुल टाइम थियो मेरो लागि होइन लाइफमा। नेपाली पनि छैन, इन्डियन पनि छैनन्, रसियनहरू छन्, साउथ अमेरिकाको हरेक मान्छेहरूसँग भेट भइराखेको छ। गाली गर्छ कसले, कसले के भन्छ, कसले गालाङ गुलाङ कुराहरू लिइरहेछ। एउटा क्युबाको मान्छे थियो, क्युबाको, अनि यतापट्टि उसको चाहिँ 81 थियो। सबैभन्दा फर्स्टमा मेरो ब्लक खुल्थ्यो क्या, खाना खाने टाइममा त्यो ब्लक खुल्थ्यो, रुम खुल्थ्यो र एकछिन बाहिर गएर टेबल बसेर खाना खाने, माइक्रोवेभमा लाइन लागेर खाना पकाउने, अनि खाना खाने, खाना खाएर फेरि माथि गएर ब्लकमा बस्नुपर्ने, रुममा बस्नुपर्ने थियो। अनि 24 आवरमा एक घन्टा बाहिर, एक घन्टा बाहिर यार्ड हुन्थ्यो, यार्डमा गएर एकछिन चौरमा गएर बल खेल्ने, मैले के गर्ने त्यस्तो थियो। त्यो भइसकेपछि जहिले पनि त्यो क्युबाको मान्छेले के गर्ने भनेपछि म 82मा मेरो सबभन्दा फर्स्टमा रुम ओपन हुने, म रेडी हुँदा आउँदै रेडी हुने भएको थिएँ नपाउँदै उसको रुम पनि उसले खोल्दै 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 जान्थ्यो अफिसर, आउँथ्यो ढोका झ्याप्प लक गरिदिन्थ्यो, झ्याप झ्याप ढोका लक, यसो ढोका हालेपछि ढोका लक भइहाल्थ्यो क्या, लक गरिदिन्थ्यो। कतिपल्ट त म बाहिर जान पाउन्न थिएँ, राम्रोसँग खाना खान पाउँदैन थिएँ। अनि तनाव भएको, अब कसलाई कम्प्लेन गरौँ होइन। अनि एकपल्ट अफिसरलाई भन्छु भनेर भने भित्र अब लक खुल्छ भनेर पानीमा बिसाएको हुन्छु चाउचाउ चाँडै पाकोस् भनेर तल गएर फर्स्टमा लाइन लाग्छु, रसियन आउँछ, रसियन आएर हे नेपाल स्मल कन्ट्री भन्छ, अगाडि अगाडि ठ्याक्क आइदिन्छ। अनि अर्को आउँछ झ्याप्प अगाडि, कोहीलाई के भन्नु अनि साढे एक घन्टाको टाइम, एक घन्टा चाहिँ टाइम दिया हुन्थ्यो माइक्रोवेभ पकाउने। म लास्टमा बसेर रुन्थेँ कि टाइम फिनिस, चिसो पानीमा भिजाएको चाउचाउ खानु पर्थ्यो कि मैले होइन। मैले कम्प्लेन गर्ने भन्ने भयो, अफिसरलाई गएर मैले भनिदिइहालेँ यस्तो यस्तो गर्छ यसले भनेर भनेको। त्यहाँ त के भइदियो भनेपछि खतरा फाइट पऱ्यो जेलमा। ढोका लक गर्दै गर्छ खालि यो गर्छ भनेर मैले उसलाई कम्प्लेन गरेँ। उसले गएर अफिसरलाई गाली, अफिसरले उसलाई गएर गाली गरेछ, गाली गरेपछि उसलाई मप्रति इरिटेट भयो मान्छे। अनि म चाहिँ चाउचाउ पकाउँछु भनेर यस्तरी लाइनमा लागेको थिएँ, आयो मलाई ब्याङ एक के हान्यो, एक बाक्सिङ हान्यो। मैले अझै पनि यो नाकमा हल्का यो हड्डी त थोरै माथि जस्तो फिल भएको छ मलाई, फिल भयो, त्यो बेला फिल भएको थियो। अझै पनि कहाँ यस्तो यस्तो गर्दा उ गर्छ, एक हान्यो। म त त्यो मात्रै आलो भनेको त सब क्युबाको मान्छेहरू सब स्पेनिसहरू सबले कुटिरहेको छ मलाई। तिनवटा इन्डियनहरू आए, इन्डियनले मेरो सपोर्ट लिए, सब के तिनीहरू त भेडा बाख्रा जस्तो कि होइन। अनि आयो अफिसर, अफिसर आएर प्रब्लम कसको हो, कसले गर्दा कसको मिस्टेक हो भन्ने कुरा भयो। सबैले त्यो हामी चारजना सिकाइरहन्, मलाई फेरि अरू कोहीलाई बस्नु मन थिएन। मैले यो मेरो प्रब्लम, that's it, कसैको प्रब्लम होइन, म तपाईँलाई प्रब्लम के हो भन्छु भनेर भने। गोलो एउटा पोलको खम्बा हुन्छ नि, पोल हुन्छ नि, त्यो पोलमा ठुलो खालको पोल, ठुलो खालको ढ्वाङ, त्यहाँभित्र लगेर कसको मिस्टेक हो के हो भनेर सोध्यो। मैले आफ्नो प्रब्लम भनेँ, भन्दाखेरि मेरो तिमीहरू चाहिँ दुईजना चाहिँ तैँले 14 दिन बस्नुपर्छ, तैँले चाहिँ 30 दिन कति बस्नुपर्छ एक्लै भनेर भन्यो। ए ट्रान्सलेटर लगायो, ट्रान्सलेटर दोभाषीले कुरा भयो, क्लियरसँग भनिदियो। ठुलो पोल छ, पोल जस्तै छ, ढङ्ग्रोमा बिचमा यसरी काटिदिएको छ, त्यहाँबाट खाना दिन्छ, खाना खाने, खाना पेट त्यहीँ राख्ने। अनि मर्ने त्यस्तो आएर त मर्छु भने त कहिले आएन, तर मर्नलाई पनि त केही साधन चाहिनु पऱ्यो नि त। साधन केही पनि थिएन त्यहाँ, ढोकेर ठोकेर ठोकेर त मर्न सकिन्न। अनि उज्यालो भए पनि थाहा नहुने क्या, त्यो यो भित्रको साइडमा चाहिँ खाना दिने ठाउँ भएको, बाहिरको साइडको पुवाल चाहिँ माथि पुवाल छ, ऊ माथि हेऱ्यो पुवालबाट उज्यालो आएछ भने ए दिन रहेछ भन्ने थाहा हुने, ल थाहै नहुने कि होइन। 14 दिन बस्दाखेरि म यति थकित भएँ त्यहाँ, त्यसरी बस्दाखेरि मेरो मिस्टेक होइन, उनीहरूको मिस्टेकले म त्यहाँ बस्नुपर्ने भयो, त्यो भाइको त्यो उसको मिस्टेकले। त्यहाँपछि एटलिस्ट 14 दिन कट्यो, बाहिर ल्यायो। बाहिर ल्याएपछि KC you wanna go back same room भनेर भन्यो। यस सर, सेम रुम। सबैले हे गरे। तिनवटा इन्डियन पनि गइसकेको रहेछन् त्यो बेलासम्म, झन् एक्लै पऱ्यो। अनि बसेँ केही समय त्यहाँ। त्यहाँबाट लग्यो लुजियाना। लुजियाना गइसके पछाडि लुजियानामा एकदम धेरै टाइम स्पेन्ड गर्नु त्यहाँ हो। अनि कोर्ट आउँछ, कोर्ट हेरिङ कोर्ट आउँछ, फर्स्ट हेरिङ कोर्ट आयो मेरो। आएपछि त्यो मेरो भान्जा जन्मिसकेको थियो बाहिर, भान्जा दिदी पनि अमेरिका पुगेको धेरै भइसकेको थियो, भान्जाको जन्म भएको थियो। म त्यो कुरामा एकदम खुसी थिएँ। मेरो कोर्ट आएको थिएन, इन्टरभ्यू पास भएपछि पक्कै निस्किन्छु भन्ने मलाई आश थियो। त्यो आश बिस्तारै बिस्तारै सेवा पनि गइरहेको थियो। किनभने के भयो भनेपछि त्यहाँ फर्स्ट हेरिङमा वकिलले पुगेन, सेकेन्ड हेरिङमा वकिलले डकुमेन्ट समथिङ राम्रोसँग पठाएन, के गरेन, थर्ड हेरिङ मैले पाइनँ। थर्ड हेरिङमा त्यस्तै के गाजङ भयो। अनि मलाई चाहिँ सिधै इन्डिभिजुअल हेरिङ, इन्डिभिजुअल हेरिङ भनेको असाइलम सिधै ग्रिन कार्डको लागि I-985 something एउटा फर्म त्यहाँ तिनीहरूको छ। त्यो फर्म चाहिँ फिल गरेपछि, असाइलमको लागि चाहिँ फिल गरे जस्तै हो होइन। लोयर त लोयरै हेर्नु के, सबै लायर के, त्यो पैसा नपाउन्जेलसम्म चाहिँ ओ म भाइ काम बन्छ भाइ, तिमी के गर्छौ, तिम्रो कारण तिमीलाई हामीले निकाल्छौँ भाइ के छ भनेर भन्दिने। उसको एकाउन्टमा पैसा जम्मा भएपछि भाइ गरेको हो त भाइ भएन भनिदिने। अनि अवस्था आयो, केसको अवस्था आयो, फाइनल केसको अवस्था आयो। आइसके पछाडि के भयो भनेपछि धेरै कुराहरूलाई समेटेर केस दायाँ बायाँ गरेर पर्फेक्ट भइरहेको थियो। वकिलले पनि त्यो नरेशको केस पर्फेक्ट छ, he able to get green card यस्तै कुरा मसँग प्रायः गरिरहन्थ्यो होइन। अनि पछि त्यो कुराले गर्दा म पनि आफै ह्याप्पी खुसी थिएँ, ठिक छ भने घरतिर कोहीतिर कहीँतिर कुरा गर्ने वातावरण थिएन, अब केसमा इफेक्ट पर्छ भनेर होइन, गरेन पनि। नगरे पछाडि समय बित्दै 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 गयो, फाइनल केस आयो। अब आएपछि त्यही हो कुरा, फाइनल केसमा 5 घन्टा इन्टरभ्यू लगेपछि इन्टरभ्यूमा सबै कुराहरू सेयर गरेँ मैले, आफ्नो कुराहरू सबै सेयर गरेँ। मैले क्रिटिकल फेयर पाएको छु, मलाई प्रब्लम छ नेपालमा, मलाई हार्मफुल प्रब्लम छ, यस्तो यस्तो प्रब्लम छ भन्नु पऱ्यो नि त। भनेपछि अनि मलाई नाम याद छ त्यो जजको नामै यस्तो डरलाग्ने नाम थियो कि म्यारी बमगार्डन, म्यारी बमगार्डन थियो उसको नाम। यो नाम त म कहिल्यै बिर्सिनँ। अनि इन्टरभ्यू लिँदै गर्दाखेरि सबै कुरा भइरहेको थियो, सबै कुरा हुँदै थियो, गइरहेको थियो। फाइनल्ली के भयो भनेपछि भन्ने जस्तो केही पनि भएन। केसको कुरा आयो, केसको कुरा आइसके पछाडि 5 घन्टाको इन्टरभ्यूको उपलब्धि लास्टमा के भन्यो भने म ग्रिन कार्ड दिन चाहन्न, रिजन भने किन दिन चाहन्न भनेर रिजनहरू भने। तर नेपालमा गाह्रो छ, तर त्यति धेरै गाह्रो छैन त कि, तर बाँच्नै गाह्रो भन्ने गाह्रो छैन। म त्यहाँ केसी भने, I'm so sorry KC, I feel that भन, I feel that. तर मलाई यो कुरा त आभास छ, तर मेरो आफ्नो पनि एउटा वेट हुन्छ। मैले यदि आफ्नो निर्णय ब्याक गरेँ भने चाहिँ मेरो एउटा वेट हुन्छ भनेर भने, ओके मेन्टेन your weight भने होइन, thank you so much. अनि हाइकोर्ट अपिल गर भनेर भन्थ्यो मलाई, म गर्दैन। हाइकोर्टको लागि थप 6 महिना बस्नुपर्छ, म यत्तिकै पनि यतिका समयपछि म थाकिसकेको छु, नो म गर्दैन हाइकोर्ट। अनि हाइकोर्ट अपिल गर्दाखेरि अर्को जज पर्ने हो, अर्को जज पर्दाखेरि तिनवटा जज मात्रै के हुन्छ अरे, अनि मात्रै हुने अरे। अनि हाइकोर्ट अपिल नगरे पनि 3 महिना बस्नु, 3 महिनापछि मात्रै डिपोर्टेसन हुन्छ भनेर भने मलाई। एनी how टुको तु नेपालबाट, नभए हामी आफै टिकट किन्छौँ, म टिकट आफै किन्छु, एनी how मलाई नेपालबाट please, I want go back Nepal भनेपछि काम बल्ल बल्ल काम पाएको थिएँ मैले, बल्ल बल्ल काम दिएको थिएँ मलाई। म सर अफिसर म भेजी हो, म चाहिँ बिफ सिफ खान्न प्लिज, चिकन चाहिँ खान्छु भनेर हाँस्थेँ त्यहाँ हाँस्थेँ कि होइन। अनि बल्ल बल्ल काम दिएको थियो, दिनभरि अलिअलि सफा गर्नुपर्ने, हप्तामा $7 चाहिँ जम्मा हुन्थ्यो एकाउन्टमा, त्यही भएर सचाउसो किनेर खानुपर्ने अवस्था आइरहेको थियो। कतिपय अवस्थामा आफन्त साथीभाइहरूलाई पनि मैले फोन गर्दाखेरि कतिले नम्बर ब्लक गरिदिएँ, त्यसले साथै दिन छोडेँ होइन। त्यो मैले सबै कुरा भोग्नु पऱ्यो। यति थाहा हुन्छ कि लाइफमा दुःख परेपछि आफ्नो को भन्ने थाहा हुन्छ, चिनिन्छ कि होइन, आफ्नो को पराईको ट्याक्कै थाहा हुन्छ, दुःख परेपछि मात्र थाहा हुन्छ त्यो कुराहरू। अर्को कुरा त्यो कुरा भन्ने कुरा भयो। अनि चाउचाउ किन्नलाई त्यसरी सफा गरेर पोछा लगाएर अरूले घोप्टाको कुराहरू टिपेर त्यो सङ्घर्ष गरियो। अनि मलाई थाहा भइसक्यो अब दिदी भिनाले मलाई पैसा हालिदिनु जरुरत छैन भन्ने कुरा भयो। सबजना वेटिङमा थिए, सबजना मलाई पर्खिरहेको थिएँ कि आज केसीको के छ के हुन्छ भनेर। जब म रुम पुगेँ, त्यो दिदी भिनालाई मैले त्यहाँबाट बाई भनेर रुम पुगेँ। रुम पुगेपछि डोर हुनु जाने बित्तिकै धर आँखाबाट आँसु आयो, सब रोए, सबै मान्छेहरू स्याड भयो क्या। त्यो चाहिँ एकदम मेरो लागि चाहिँ एकदम मेमोरेबल थिङ हो, किनकि सबैको प्यारो भएको छ भन्ने त्यहाँ फिल भएको थियो मलाई। सब रुए कराए होइन, केसी के नमान ल यो खा ल ऊ खा भनेर मैले सम्झाएँ बुझाएँ मलाई। अनि त्यस्तो गरेँ, जे भए पनि साथ सहयोग सबैकोबाट त्यहाँ बस्दाखेरि माया पाएको थिएँ है भन्ने लाग्यो। त्यहाँबाट डिपुटेसन क्याम्प लग्यो, डिपुटेसन क्याम्प लग्यो लासल्ले। लासल्ले भनेको त लुधियानाकै एउटा क्याम्प हो। लासल्ले क्याम्पमा चाहिँ प्रायः लासल्लेमा डिपुटेसन क्याम्पको मान्छेहरू राख्ने एउटा क्याम्प रहेछ। त्यहाँ सबै डिपुटेड हुने मान्छेहरू मात्रै राखे। त्यहाँ त मान्छेहरू त एङ्ग्री बर्ड कसरी भने सबै डिपुटेसन हुन खोजिरहेको नि त। अब आखिर डिपुटेसन त आखिर डिपुटेसन, ब्याङ ब्याङ लफडा गरिदिने, ब्याङ ब्याङ फाइट गरिदिने। ऊ पार टिभी हेरेको छु, टिभीको लागि झगडा पर्ने, रिमोटको लागि झगडा पर्ने, जिन्दगी बच्चा जस्तो भयो भन्ने लाग्थ्यो आफूलाई। अनि एउटा केटी मान्छे थियो, मलाई त त्यो उसको साह्रै याद आउँथ्यो होइन, माया पनि लाग्थ्यो। नेपाल गएपछि चाहिँ अब समथिङ बिहे गर्छु अब के गर्छु भनेर सोचेर म गएको थिएँ। अनि उसको नम्बर मसँग मलाई याद थिएन कि। बल्ल बल्ल दिदीलाई एउटा भाइको नम्बर मागेर भाइको माध्यमबाट नम्बर माग्नु खोजेँ मैले। नम्बर त मलाई यादै थिएन, अब त्यो मान्छेको नाम त बिर्सिने लसी भइसकेको थियो होइन। अलिअलि झल्लो झल्लो मान्छे अगाडि आँखा अगाडि आउँथ्यो। अनि भाइको नम्बर बल्ल बल्ल पाएँ, भाइलाई फोन गरेँ, म नरेश दाइ हो भनेर भने। त्यो पनि सर कतिखेर भनेपछि अमेरिकाको टाइम राति 2 बजे, सब सुतुन् अनि मात्रै कुरा गर्छु भन्ने सोचेको थिएँ मैले, आनन्दसँग कुरा गर्छु भन्ने सोचेको थिएँ मैले। अनि त्यही पनि त्यहाँ मान्छेहरू रातिमा कोही 111 जनाको रुममा थियौँ हामी त्यति बेला। अनि आफ्नै धुनमा कोही बसिया हुन्थ्यो, कोही सुत्या हुन्थ्यो। शान्तमा कुरा गर्छु, अहिले नेपालमा दिन छ भनेर कुरा गरेँ। भाइलाई फोन गरेँ, भाइ आराम छस्? आराम छु। तेरो भाउजूको नम्बर दिनु मलाई भनेर भने। त्यो बेला कोभिड-19 सुरु भएको थियो सर है। अनि को भाउजू दाइ भनेर भने मलाई, तेरो भाउजू भनेर भने त्यसलाई भाउजू भाउजू भन्थ्यो भन्थ्यो कि। त्यहाँबाट बसेँ, ए नाम चाहिँ भन्दैन म, ए दाइ यार तपाईँ कुन दुनियाँमा, दाइको भाउजूको त बिहे भइसक्यो दाइ भन्यो। बिहे भइसक्यो? कहिले भयो बिहे? 1 वर्षभन्दा बढी भइसक्यो बिहे भएको भने। ओ धर आँखाबाट आँसु आयो मेरो। जाँदै गर्दा त्यो बाटोमा आएर मलाई चाहिँ तपाईँको लागि चाहिँ म 5-6 वर्ष कुर्न तयार छु है त भन्ने मान्छेले जब म कमजोर देखेपछि, जब म यो नेपाल आउँछ है त भन्ने, अब यो सँग पैसा हुन्न है त भन्ने अवस्था आएपछि अथवा के भएपछि समथिङ मदेखि टाढा भयो भन्ने लाग्यो मलाई। अनि अर्कै फिल भयो मलाई। अनि पछि म स्तब्ध भएँ, फोन काटेँ, अनि राति भइरहेछ, रुन मन लागिरहेछ, डाक्को रुन मन लागिरहेछ, यति 111 जनाको रुममा छु, अहिले कसरी रुँ। बेडमा गएँ, मुखभरि ब्ल्याङ्केट हालेँ, त्यो ब्ल्याङ्केट मुखभरि कोसेँ, कराउन खोजेको होइन, सानो आवाज। अनि आँखाबाट आँसु धर आइरहेछ। सोचेको थिएँ नेपाल गएर बिहे गर्छु, आमालाई खुसी पार्छु, जिन्दगी फेरि कन्टिन्यू गर्छु, त्यो पनि सपना हरायो यार भन्ने आफूलाई लाग्यो। के रहेछ मेरो भाग्य भन्ने लाग्यो। अनि साह्रै रुन मन लाग्यो। अनि सकेन, मन थाम्नै सकेन। भोलिपल्ट 15-20 जना नेपालीहरूसँगै थियौँ, डिपोर्टेसनको लागि बसेँ, सबैलाई बसालेँ। पहिल्यैदेखि तिनीहरूलाई मैले भन्ने क्या, मेरो माया यस्तै छ, यस्तो गर्छ, उसको घरमा बुवा छैन, आमा छैन, एकदम सिम्पल हो, खुब मलाई माया गर्छ यार, उसको बोल्न मन लाग्छ यार भन्नु, वा यार त्यो लभ स्टोरी क्या छ यार नरेश भन्नुहुन्थ्यो। हेर्दै गर्दा त्यसैले नै मलाई घात छ भन्ने मलाई थाहा थिएन। समयले यति धेरै ब्याग बनायो कि अनि अर्कै नमजा नमजा टाइपको फेल दियो। साथीहरू सबैलाई खेलेर भने मेरो ब्रेकअप भयो यार। कसरी ब्रेकअप भयो? गर्लफ्रेन्ड अरूसँग बिहे गरेँ यार। हो, मजाक गरेको भन्न केटाले भन्थे, मजाक होइन साँच्चीकै। सबैको अरू रे भने म त्यो बेला फर्स्ट टाइममा। अनि धेरै कुराहरूले ब्याग बनाए जस्तो फिल भयो, ब्याग पनि भयो होइन। अनि भइसकेपछि अब त्यो कुरा बिस्तारै बिस्तारै हिल हुँदै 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 गयो अन्त। अनि मैले कपाल दारी पाल्न थालेँ। यति दारी लामो यो दारी, यति लामो यो कपाल होइन। अनि यो कपाल दारी देखेर आफैलाई ऐना हेर्दाखेरि म को कस्तो हुन्थ्यो फिल हुन्थ्यो। अनि वर्कआउट चाहिँ गर्न थालेँ, अलि स्ट्रेस कम गर्नलाई वर्कआउट गर्न थालेँ, अलिअलि वर्कआउट गर्ने, अलिअलि गेम खेल्ने गर्न थालेँ। तनावै तनावमा जस बित्यो, समय बित्यो। बित्दै बित्दै गएपछि कोभिड-19को बेला, कोभिड समथिङ सिजन 2 आइसकेको थियो कोभिडको, त्यस्तो के आएको थियो। अनि फ्लाइट सबै बन्द भयो, ब्याड लक। 3 महिनामा जान्छु भनेको मान्छे थप 8-9 महिना बस्नुपर्ने भयो। फेरि बसेपछि सबै कुरा, सब सपना सिद्धियो, सबै सपना त्यागेर सबै कुराहरू सकाएर नेपाल आउनुपर्ने भयो। मनभरि पीडाहरू बोकेर, मनभरि सपनाहरूलाई खरानी बनाएर आउँदाखेरिको पीडा त्यो मलाई थाहा छ। अनि आउँदै गर्दा एउटा कुरा चाहिँ याद छ, मैले मेक्सिकोमा किनेको एउटा जुत्ता थियो, जुत्ताको चाहिँ सोल हुन्छ नि यो माथिको डोरी रसी, डोरी थिएन, डोरी त्यहाँ लाउन मिल्दैन थियो किनकि त्यो कुनै हार्मफुल प्रब्लम हुन्छ के हुन्छ भनेर लाउन दिँदैन थियो। मैले माक्सको डोरी तानेर बाँधेको थिएँ। सधैँ प्रायः बल खेल्दाखेरि बाहिर त्यो सिमेन्टमा खेल्दाखेरि यस्तो यस्तो खेल्दाखेरि यो घर चाहिँ अगाडिको खुट्टा औँठा देखाएको थियो कि होइन, औँठा देखाएको थियो। नेपालतिर पाइन्छ नि एउटा आटाको बोरा के, त्यो सानो बोरामा चाहिँ अरू त्यो मेरो जुत्ताको तना अनि अरू अरू एक्स्ट्रा कपडाहरू जो पहिले राखेको थियो, सुरुमै राखेको थियो नि त्यो सबै त्यहाँ थियो कि। अनि त्यो कपडा दियो लास्टमा, कपडा वास गरिदिएर रहेछ, कपडा पुरानो भइसकेको रहेछ। अनि म दुब्लाएर यस्तो भएको थिएँ, कपडा खुला खुला लाग्यो मलाई। अनि त्यो बोराको त्योमा आफूले युज गर्ने, आफूले किनेको कुरा मात्रै लिन पाइन्छ भन्नु भन्यो। मलाई पनि केही लिनु छैन अमेरिकाबाट, जे दियो, जे पाएँ, जे गुमाएँ, जति समय गुमाएँ, जति कुराहरू गुमाएँ, सायद यो मेरो लागि यति लाइफमा यति ठुलो कुरा हो कि, यति ठुलो कुरा हो कि सायद भन्ने सोचेँ। अनि त्यो ब्यागमा यसरी त्यो आटाको बोराको जस्तो ब्यागमा जे चाहिँ आफूले युज गर्ने मन्जन, ब्रस अनि अरू अरू कुराहरू राखेर चार्टर प्लेनमा 8 जनाको आउँछ। दिमाग त सधैँ सोचिरहने दिमाग, यो मनले कति कुराहरूलाई अट्याउन सकिरहेको थिएन। दिमागभरि एउटा कुराले थिचिरहेको थियो, मनलाई भारी बनाएर एउटै कुरा याद आइरहेको थियो, विधवा आमाको सपना पुरा गर्न सकेन। बिचरा बुढो हजुरबा हुनुहुन्थ्यो, मलाई थाहा थियो अलिकति पैसा कमाउने भइदिएको भए कहीँ घुमाउँथ्यो होला, डुलाउँथ्यो होला, बाहिरै भए डुलाउँथ्यो होला बिचरा बुढा हजुरबा। अनि आमा जसको छिमेकी वरपर सबै अमेरिका छ होइन, छिमेकीहरू त्यही तरिकाले गयो अमेरिका बसिरहेको छ, ग्रिन कार्ड पाइरहेको छ।
अब आमालाई कसैले हेप्छ होला भन्ने भयो, मलाई हेपे त म सहन्थेँ होला भन्ने भयो। अनि मलाई यस्तो कठोर बनाएँ कि जे गर्छु गहिरै गर्छु, मलाई फेरि रिबर्न हुनु छ कि भन्ने मलाई फिल भयो। अब लाइफलाई पछाडि कुरा के भयो त भनेर सम्झेर त काम छैन, अगाडि के गर्ने भनेर सम्झिनुपर्छ भन्ने फिल भयो। एकदम मन भारी बनाएँ। अहिले हाम्रो गाउँको कुरा गर्ने हो भने त वरपर सबै छिमेकीहरू छोराछोरी नाति नाता सबै अमेरिकै प्रायः बस्छन् कि होइन। अनि टक्क प्लेनमा बसालिदिउँ, ह्यान्डक्याप लगाएर, हतकडी लगाएर, यहाँ लगाएर, तल लगाएर, चारवटा प्लेन भिआइपी छ, दामी छ, 8जना मात्रै, सबैसँग आफ्नै एउटा सिक्युरिटी छ, IS officer. अनि आटाको बोरा बोकेर मेक्सिकोमा किनेको एउटा ट्राउजर, अमेरिका नेपालमै किनेको एउटा हाफबन्दी, सेतो हाफबन्दी, अनि अर्को एउटा कालोवाला थियो के अरे ऊ के भन्छ स्वेटर जस्तो थियो एउटा, त्यहाँ मेक्सिकोमा किनेको थिएँ मैले। त्यो मैले लेखाएको थिएँ एउटा यति एउटा स्टोप लेखाएको थिएँ कि त्योमा नो पेन नो गेन लेखाएको थियो कि होइन। सुरुमा त्यो अफिसरहरूले त्यो देख्ने बित्तिकै हो नो पेन नो गेन भनेको थियो मलाई सुरुमा, या भनेर भनेको थिएँ। नेपाल आइसकेपछि के हो भनेपछि आटाको बोरा बोकेको छु, अलिअलि सामान छ, टक्क नेपाल आउनुभन्दा अगाडि उनीहरूले यो सबै खोलिदिइहाल्यो आकाशमै। म त यति त भन्छु भन्ने थियो मलाई, त्यहाँदेखि ए नि अब फक you भने दिमागभरि आइराखेको हुन्थ्यो क्या, यो असल भन्ने के कुरा आइरहन्थ्यो पक। अब नेपाल पुग्ने बित्तिकै फक you भनिदिन्छु म नि भने मलाई भएको थियो कि होइन। अनि पछाडि मैले अफिसरलाई मलाई यो नखोल, त जुन तरिकाले ल्याएछस् नि त्यही तरिकाले मलाई नेपाल पुर्याए, म खोल्नु दिँदैन यो मलाई माथि भने न यस्तो रुल्स भन्छ के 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 भने अलिक बुढो बुढो थियो मसँग है, यो नखोल है मलाई, यो म जसरी गएको छु नि जसरी आएको छु नि अहिले त्यसरी नै ल्यायो भने देखा मलाई यहाँ नेपालमा। पछि खोलिदिइहाल्यो मानेन। अनि आइसक्यो पछाडि हे अफिसर फक you भनिदिएको मैले अफिसरलाई, हे गर्दा हाँस्दै थियो। अनि यो are in Nepal भन्नु भन्थ्यो। यसो आयो त यति हार्टफुल मोमेन्ट कसरी भयो भने चाहिँ हिँडिरहेको छु, सबै हिँडिरहेको छु, 8जनाको 7जनाको ग्रुप छ, कोही कोरिया जाने मान्छे आइरहेछ, कोही जापान जाने मान्छे आइरहेछ। अँ दाइ कहाँबाट हो? अनेस्टली अमेरिकाबाट दाइ। अनि खितिक्क हाँसिदिन्छ क्या यो खुट्टाको जुत्ता देखेर अनि बोरो देखेर खितिक्क हाँसिदिन्छ क्या, अमेरिकाबाट हाँस्छ। कतिले क्वेसन गरे क्या त्यहाँ। अनि आफैलाई कता कता हुन्छ नि, यही एयरपोर्टबाट गएको थिएँ म, यहीँबाट गएको थिएँ, के सपना बोकेर, के सपना बुनेर, सपनालाई पछ्याउँदै पछ्याउँदै गएको थिएँ। सपनाहरूले नै मलाई साथ दिएनन् होइन। यो भाइ कहाँबाट? अमेरिकाबाट सर। इलिगल गएको हो? हजुर। किन गएको? गएको सर, सपना बोकेर गएको थिएँ, सपना पुरा भएन, फर्केर आएँ। पासपोर्ट कहाँ छ? हरायो। हराएको च्यातियो। अन्त थाहा रहेछ सर तपाईँलाई, थाहा भएको कुरामा तपाईँले मलाई टर्चर दिनु खोजेको हो। तनाव छ मलाई आफै पनि अहिले कति कुराहरूमा तनाव व्यवस्था गर्न खोजिरहेको छु आफैले आफैलाई। अनि तपाईँ चाहिँ नेपालमा बसेर नेपाली भाषा हाँक्दैमा हिरो बनेर सर तपाईँले मलाई क्वेसन गर्नु पर्दैन सर, बरु के गर्नुपर्छ छिटो गर्नुहोस्, कहाँ गर्नुपर्छ साइन भन्न भने। यहाँ त अब ढुक्कसँग दाइसँग त बोल्न पाइयो नि त होइन। मिस्टेक आफ्नै हो, थाहा छ, इलिगल कतिको कोही मिस्टेक आफ्नै हो, आफ्नै भए पनि एउटा तनावमा भइराखेको बेला मान्छेलाई झन् थप टर्चर दिने काम त गर्ने होइन नि त होइन। अनि लगेर लगेर उमा हालिदियो, कोबाट गएको के हो भन्दै थियो। मलाई तनाव छ अहिले, म यो कुरा गर्न चाहन्न, यो विषयमा म आउनै चाहन्न, बरु मलाई कहाँ के गर्नुपर्ने हो, कहाँ ल्याप्ची हान्नुपर्ने हो, कहाँ के गर्नु सोद्धा भन्नुहोस्, ओके भन्यो। नेपाल आएपछि त साथीभाइहरू बोल्न मिल्यो नि त, आफ्नो आफ्नो नेपाल हो दाजुभाइसँग। अनि एकदम खुसी लाग्यो सबैलाई दाजुभाइहरू देख्दाखेरि त्यहाँ एयरपोर्टतिरको, फेरि ब्याक टु नेपाल भन्दाखेरि त अब भन्ने पनि खुसी भयो। सबैजना टुवा परेर मलाई हेऱ्यो भिडियो कलमा, ग्रुप फोटोमा यति त्यत्रो आएको थियो होला सबैजना देख्दाखेरि त म सानो भएँ। अनि ग्रुप कलमा भिडियो कल भइरहेको थियो, सबजना कोही रोए, कोही हाँसे, कोही अब के भयो, मलाई पनि अब अर्कै लाग्यो। कति पछि भिडियो कल गरेँ, सबैलाई देखेँ, मेरो पुरानो फोटोहरू हेरेँ आफ्नो। त्यो हुँदै गर्दाखेरि बिहानको कुरा थियो, फोन पाएको भोलिपल्ट बिहानको कुरा थियो। अनि अडियो कल आयो, यस्तरी आँखाबाट धर आइरहेको थियो। मैले भने कस्तो भइरहेको तिम्रो नयाँ जिन्दगी भनेर, तिम्रो नयाँ जिन्दगी कस्तो भइरहेछ भनेर भने, ठिकै छ, यस्तै सासमा ठिकै छ, ओके। अनि फोन काटेँ। एकैछिन भिडियोमा हेर्छु भने म देखिन लायक छैन नि, सब कुरा त्यागेर सब कुरा पोलेर सब म आफैले आफूलाई जलाएर आएको मान्छे हो, म नरेश जस्तो छैन नि पहिला जस्तो भन्यो भने एकैछिन भिडियो खोल्नु प्लिज भन्यो, न छोडिदियो। अनि मनले फेरि मानेन, मलाई हेर्नु मन लाग्थ्यो एकछिन, क्लिक्क पारेर हेऱ्यो, अनि मोटी भएर रहेछ। अनि मलाई देखेर त्यो कता कता एकदम सिरियस टाइपले मलाई पुरा परेर हेरेको होइन। जहिले पनि मान्छे मोटायो, मान्छे जे भए पनि मान्छेको आँखा चाहिँ कहिले पनि चेन्ज हुन्न कि। म मान्छेलाई प्रायः आँखाबाट चिन्छु कि, हेर्दाखेरि चाहिँ मलाई त्यसको आँखा एकपल्ट याद भयो भने यो मान्छे यो हो भनेर थाहा हुन्छ कि। उसको उयो आँखा छ, अलि मोटो पनि बढियादेखि। अनि मलाई सिरियस भएर हेरिरहेको थियो। फोन काटेँ। केटा मान्छे रुनुहुन्न भन्छ नि, सबैभन्दा बढी केटा मान्छे रुन्छ थाहा छ तपाईँलाई? एक्लै भएको बेला प्रायः कति रुन्छ, कति मनमा पीडाहरू बोकेर पनि आँसु मात्रै देखाउन नसकेको सर होइन त्यो। अनि त्यो पीडाले मन थिच्यो भने आँखाबाट आँसु बग्दैन सर, मनले अर्कै सोच्यो भने चाहिँ मन यति रुन्छ कि यति रुन्छ कि छटपटी भइराखेको हुन्छ, चिच्याउनु मन लागिराखेको हुन्छ, कराउनु मन लागिराखेको हुन्छ। यति रोएँ अनि रोएर कराएँ, वाह मेरो जिन्दगी। कतिपय कुराहरू आफूलाई गर्नु मन लाग्यो नि गर्न नसक्ने हाम्रो संस्कार छ क्या, नेपाली संस्कार। न काँडा बन्न सकेँ न फुल बन्न सकेँ। यदि काँडा बनेको भए पनि सायद कसैलाई घोच्थ्यो होला, यो मान्छेको परिचय खुल्थ्यो, यो मान्छे काँडा हो है भन्ने चिन्थ्यो होला मान्छेहरूले। यदि फुल बनेको भए सायद वाह मेरो आफ्नो पहिचान हुन्थ्यो होला, सुगन्ध दिन्छ मान्छेले भन्ने देख्थ्यो होला। खै सबले कि बिग्रिए थाहै छैन, के भयो के भयो भन्ने लाग्यो आफूले आफूलाई। अनि जे भए पनि अरू कुरामा जस्तो सुकै भए पनि फ्यामिलीको कुरामा अनि यो सम्बन्धको कुरामा चाहिँ म कहिले पनि चाहिँ आफूलाई सम्बन्ध जोगाउनु पर्छ है भन्ने टाइपको मान्छे हो कि, जस्तो सुकै अवस्थामा पनि सम्बन्ध जोगाउनु पर्छ है त भन्ने टाइपको मान्छे हो। तर अब त सम्बन्ध पैसाले किन्न थालिसक्यो मान्छेहरू, पैसाले चिन्न थालिसक्यो होइन। पैसा भएको सम्बन्धहरू सबै जोगिरहन्, सबै सम्बन्धहरू हाई हाई भइरहेछन्। अब हामी जस्तोको माया, हामी जस्तोको प्रेममा परेर मान्छेहरू यत्तिकै टाइम वेस्ट गर्न चाहन्नन् कि। अहिले तत्कालै पनि सोध्छु मैले, पछि म आएपछि त अब बिस्तारै रिलिफ हुँदै हुँदै गयो। मलाई पनि अब पहिलेदेखि अलि एक्टिङ गर्न सोख भएको मान्छे, अनि एकजना दाई हुनुहुन्छ मेरो, एकदम दाइलाई एकदम मान्छु म, हाम्रो गजेन्द्र मगर भन्ने दाई हुनुहुन्छ रुकुमतिरकै। अब उहाँले चाहिँ मलाई भाइ तिमी गर्न सक्छौ है भनेर भन्नुभयो। सुरुमा लाइन चाहिँ मलाई उहाँले दिनुभयो। त्यो लाइन दिइसकेपछि सुरुमा एउटा कभर भिडियो गरेको थिएँ, राम्रो भएको थियो त्यो भिडियो। अनि पछि फेरि अर्को एउटा कभर भिडियो गर्ने कुरा हो, त्यो पनि राम्रै भयो। पछि मैले अफिसियल म्युजिक अडियोहरू पाएँ, त्यसरी चाहिँ मलाई सपोर्ट साथ मिल्यो। अनि हाम्रो दिपेश दाई, दिपेश वैद्य भन्नुहुन्छ यहाँ काठमाडौँकै, उहाँले चाहिँ अफिसियल भिडियो अफिसियल अडियो चाहिँ प्रोभाइड गर्नुभयो आफ्नै गीतको। अनि त्यसरी मैले म्युजिक भिडियो गर्दै गर्दै आएँ। अहिले 5-6 वटा मेरो म्युजिक भिडियोहरू छ आफ्नै। त्यति धेरै खुसी त छैन म, तैपनि कतिपय अवस्थामा जिन्दगीमा के रहेछ त, जिन्दगी के रहेछ त भन्ने कुरालाई चाहिँ यसो निहाल्दाखेरि लाग्छ मलाई होइन। कति कुरा पाएँ, कति कुरा गुमाएँ जिन्दगीमा। गुमाएको कुराप्रति त गुनासो गरेर त काम छैन, किनकि उमेर बढ्दै गएपछि उमेर अनुसार सबै कुरा छुट्दै जान्छ सर, रहर पनि फेर्दै जान्छ होइन, मन पनि फेरिँदै, मन पनि अब एक खालले मन पनि फेरिनुपर्ने अवस्था आउँछ। समयले त्यो कुरा दिँदो रहेछ मान्छेलाई, समयले त्यो कुरा सिकाउँदो रहेछ मान्छेलाई।
सपना देख्न कतिको डर लाग्छ आजभोलि?
अब त सर केही सपना देख्न पऱ्यो भने हजारपल्ट सोच्नुपर्छ, एकदम सोच्नुपर्छ। किन भनेपछि मेरो औकातको भयो कि हेरेर सपना, मेरो औकातले भ्याउनेसम्म सपना देख्छु कि मैले होइन।
औकातले भ्याउने सपना छ भनेपछि म त्यो कुरामा चाहिँ यति धेरै आफूलाई चाहिँ प्रेसर डालेर सोच्ने काम गर्दैन। अनि सोध्छु कति बेर रहर त्यत्तिकै मार्नुपर्ने हुन्छ जिन्दगीमा। म अब चाहिँ के हेर्छु भनेपछि सपना मध्येको पनि रहर र आवश्यकता। जिन्दगीमा जहिल्यै पनि रहर मार्न सकिन्छ, अब बुझ्ने भइसक्यो नि त, तर आवश्यकता मार्न सकिन्न कि। आवश्यकता भनेको एनी how चाहिएकै कुरा हो कि, तर रहर भनेको त्यो अलि अब अलि अर्को पार्टबाट आउने कुरा हो कि। अनि अब त म रहर मार्ने भइसकेँ, सपना मार्ने भइसकेँ।
एकजनाले टाउको समाइदिन्थ्यो, एकजनाले खुट्टाहरू समाइदिएर नि मलाई त्यस्तो धन्दा गर्न लगाएको थियो कि सुरुमा। दिमागमा त खेल्यो नि यस्तो के गर्नु लगायो होला मलाई, यो जिउँदोमै नरकमा गए जस्तै भयो नि, म त छाँगोबाट खसे जस्तै।